नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला मुलुकमा संविधान प्रतिकूलका कानुनहरू बनाउने चटारो छ, सरकारलाई दबाब छ। संविधानसँग बाजिएका कानुनहरू हटाउन पर्ने, परिमार्जन गर्नुपर्ने, नयाँ नयाँ संविधान अनुकूलका कानुन बनाउनु पर्ने दबाबका बीचमा सरकार कानुनको मस्यौदा तयार गर्ने काममा नलागेको, सुस्तता देखाएको भन्ने आक्षेप लागिराखेको छ। संसदको विधेयक अधिवेशन, विधेयकहरू पेश हुनुपर्ने अधिवेशन आह्वानमा पनि ढिलाइ भइराखेको छ। विशेष गरी संसद भवनको बैठक बस्ने हलको मर्मत सम्भारमा ढिलाइ भएको भन्ने कारण देखाइएको छ र कतिपय कानुन निर्माणका सन्दर्भमा सरकारले अहिले अध्यादेशको तयारी पनि गरिराखेको छ। समग्रमा तोकिएको समयभित्र, विशेष गरी सङ्घीय संसदको बैठक सुरु भएको एक वर्षको अवधिमा बन्नुपर्ने कानुनहरू बनेनन् र विस्थापन गरिएन, परिमार्जन गरिएन भने आउन सक्ने सम्भावित संवैधानिक कानुनी सङ्कटका विषयमा पनि बहस चलिराखेको छ र समग्रमा यिनै संसद अनि कानुनसँग जोडिएको प्रश्नमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। वरिष्ठ अधिवक्ता, नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रिय सदस्य खिमलाल देवकोटासँग स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
संसदबाटै सुरु गरौँ। संसद आह्वान गर्नुपर्ने, कानुन धेरै बनाउनु पर्ने, यहाँहरूले पनि बेला बखत सभामुखलाई पनि ध्यानाकर्षण गराउनु भएको छ, औपचारिक अनौपचारिक रूपमा कानुन मन्त्रीलाई पनि ध्यानाकर्षण गराउनु भएको छ। समय सकिन लाग्यो, हामीसँग थोरै समय छ। विधेयक अधिवेशन आह्वानका लागि सरकारले त्यति धेरै चासो देखाइराखेको छैन, कानुन बनाउनु पर्ने चाङ धेरै छ। यही रफ्तारमा हामी जाने र संविधान अनुकूलका कानुन लेख्ने सन्दर्भमा भोलिका दिनमा नियमहरू निलम्बन गर्दै फास्ट ट्र्याकबाट कानुन बनाउँदै जाने हो भने समग्रतामा भोलिका दिनमा हामीले परिकल्पना गरेको व्यवस्था कहाँ पुग्छ, प्रदेश सरकारहरू कहाँ पुग्छन्, स्थानीय सरकार कहाँ पुग्छ अनि सङ्घको भूमिका कस्तो रहन्छ?
स्वाभाविक रूपमा हामीले संविधान सभाबाट संविधान जारी गर्यौँ। संविधान सभाबाट जारी भएको संविधानले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता असाध्यै महत्त्वपूर्ण प्रणालीगत रूपमा प्याराडाइम सिफ्ट गर्यो। त्यसो गरिसकेपछि तदनुकूलका कानुनहरू निर्माण गर्नुपर्ने ठुलो चटारो हुनुपर्ने हो, त्यो भइ पनि राखेको छ। संविधान बनाउनका निम्ति हामीले दुई कार्यकाल व्यतीत गऱ्यौँ, 8-10 वर्षको अवधिमा संविधान बनायौँ भने त्यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने कानुनहरूको चाङ धेरै ठुलो छ, जसका निम्ति कानुन निर्माणको वर्ष घोषणा गरेर मात्रै हुँदैन, कानुन निर्माणका निम्ति सम्पूर्ण रूपमा ध्यान केन्द्रित हुनुपर्ने अहिलेको आवश्यकता हो। तर समस्या के बनिदियो भने संविधान बनिसकेपछिको, संविधान बन्नुभन्दा अगाडि, संविधान जारी भएपछि रूपान्तरित संसदमा यो संसदलाई संविधान सभालाई किन बदलिएको थियो भने संविधान अनुकूलका कानुन बनाउनका निम्ति भनेर एक वर्ष त्यो टाइम दिएको थियो।
कानुन बनाउनको लागि एउटा टाइम दिएका हौँ हामीले, त्यो
तर दुर्भाग्यवश त्यो कानुन बनाउन भनेर संविधान सभाको रूपान्तरित भएको संसदले एउटा पनि कानुन बनाएन। निर्वाचनसँग आवश्यक पर्ने कानुन राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन पनि त्यसले बनाएन। पछि चुनाव
अध्यादेशतिर जान पर्यो।
भइसकेपछि परिणाम आइसकेपछि अध्यादेशबाट जानु पर्यो, त्यत्रो लफडाबाजी भयो। त्यसकारण यो चाहिँ राम्रो सङ्केत त्यति बेलैदेखि थिएन। अब अहिले नयाँ संविधान आइसक्यो, निर्वाचन भइसक्यो, नयाँ सरकार बन्यो, नयाँ सरकार बनेर पनि पहिलो अधिवेशन सकियो। पहिलो अधिवेशनको दौरानमा यो सरकारले कम्तीमा मौलिक हकसँग सम्बन्धित कानुनहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित थिए ती कानुनहरू बनायो। तर दुःख हो, म त्यही भन्दै थिएँ, दुर्भाग्यवश भयो के भने मौलिक हकसँग सम्बन्धित कानुनहरू, जनताका सरोकारका विषयहरू, राज्यका विरुद्धको हकका रूपमा प्रयोग गरिने मौलिक हक, त्यसको प्रयोग गर्ने कानुन बनाउँदाखेरि राज्यले पनि आफ्नो हैसियत ख्याल गर्नुपर्ने, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्ने, मौलिक हकसँग सम्बन्धित भएको हुनाले जनताको तहमा नि व्यापक छलफल हुनुपर्ने र जनता र सरकारको तहमा व्यापक छलफल हुनका निम्ति समय भएनछ भने पनि संसदमा नर्मल कानुन बनाउने प्रक्रिया जो तोकिएको थियो त्यो तोकिएको अवधि त पुरापुर उपभोग गर्न दिनुपर्नेमा फास्ट ट्र्याकबाट नियम निलम्बन गरेर यसरी बनाउँदाखेरि त्यसको परिणाम भइदिन्छ के त भन्दाखेरि त्यति महत्त्वपूर्ण कानुन, संविधान कार्यान्वयन गर्ने कानुन, मौलिक हकको प्रयोग र प्रचलन गर्ने कानुन फास्ट ट्र्याकबाट बनाउँदाखेरि यसै पनि ह्युमन एरर मानवीय गल्तीका कारणले ती कानुनहरू प्रभावकारी हुँदैनन्, बनेकै प्रभावकारी हुँदैनन्, अनि तिनको प्रभावकारी कार्यान्वयनको अपेक्षा गर्न सकिन्न।
कसरी बनायो, कुन बाटोबाट बनायो, नियम निलम्बन गरेर
जब कानुन प्रभावकारी रूपमा कार्यान्वयन हुँदैन अनि त्यसको असर कहाँ पर्छ भने संसद प्रभावकारी भएन, यस्ता काम कार्यान्वयन हुन नसक्ने कानुन बनाउँछ। अनि संसदलाई बिजनेस कसले दियो? सरकारले दियो। ड्राफ्ट कसले गर्यो? सरकारले दियो।
सरकारले गर्यो।
अल्टिमेटली यो हतारोले परिणाम कहाँ पर्छ भने सरकार प्रभावकारी भएन, संसद प्रभावकारी भएन भन्नेमा जान्छ। अब तपाईँले ल्याएको कुरा ठिक, अब विधेयक अधिवेशन आउँदैछ, थुप्रै कानुनहरू अहिले मौजुदा रहेका 339वटा कानुनहरू, म त भन्छु संविधान, नयाँ संविधान आइसकेपछि बनेका कानुनदेखि बाहेक सबै कानुनहरूको पुनरावलोकन गर्नुपर्छ। किनभने ती कानुनहरू सङ्घीयतासँग बाजिन्छन्, गणतन्त्रसँग बाजिन्छन्, अनि धर्मनिरपेक्षता, समानुपातिक समावेशी मान्यताको आधारमा ती कानुन बनेकै होइनन्। कति राणाकालमा बनेका कानुन बोकेर आएका छौँ, कति पञ्चायतकालमा बनेका कानुन बोकेर आएका छौँ। ती सबै कानुनले परिमार्जनको माग गर्दछ, त्यो परिमार्जन गर्नुपर्ने ठाउँ छँदैछ। अर्को फेरि आइसक्यो, सङ्घीय संसदको पहिलो अधिवेशन बसेको एक वर्षभित्र संविधानसँग बाजिएका कानुनहरू बाजिएको हदसम्म एक वर्षसम्म परिमार्जन भएनन् भने ती कानुनहरू स्वतः निष्क्रिय हुन्छन्। अनि स्वतः निष्क्रिय हुँदाको परिणाम के होला भने कति महत्त्वपूर्ण कानुन यस्ता कानुन होलान् जसको निष्क्रियताले राज्य ठप्प हुन्छ भनेपछि ती जस्ता जटिल सुरु हुन्छन्।
कानुनी र संवैधानिक जटिलताहरू सुरु हुन्छन् त्यहाँनिर।
त्यसकारण त्यति महत्त्वपूर्ण कानुनहरू निर्माण गर्नुपर्ने बेला अब सरकारको सम्पूर्ण ध्यान कानुन मस्यौदाका निम्ति, यद्यपि कानुन मस्यौदाका निम्ति गएकै होला, तर संसदले अहिलेसम्म जसरी कानुन बनाइरहेको छ त्यही तरिकाले कानुन बनाउने प्रक्रिया फेरि पनि दोहोऱ्याउने हो भने तिनको प्रभावकारी कानुन नबन्ने र प्रभावकारी कार्यान्वयन नहुने अवस्था सिर्जना पर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो यहाँले भने जस्तै त्यो दिन आउन हामीसँग आज हामी मङ्सिरको 20को पेरिफेरी फागुन 20मा यी सबै काम गर्नुपर्छ।
अर्को
339वटै कानुन नबनाए पनि संविधान अनुकूलका 36वटा नयाँ कानुन तत्काल बनाउनु पर्ने दबाब, त्यसमा पनि 12वटा कानुन त अत्तो पत्तो छैन। सबै मन्त्रालयले विषयगत मन्त्रालयहरूसँग के के छ परिस्थिति सिफारिस गरेर हामीलाई सुझाव देऊ भन्दा कसैले नमानेपछि मुख्य सचिवले भेला गरेर मन्त्रालयसँग सुझाव लिनुपर्ने अवस्था आएको छ। कानुन मन्त्रालयले त्यो अनुसारको सूची बनाएको छ भन्दा अहिले देखिराखेको यो हतारो छ नि, सिंहदरबारको हतारो, यसले यो हेर्दाखेरि त हामी त्यही बाटोमा छौँ जुन बाटोमा हामीले मौलिक हक सम्बन्धी कानुन बनायौँ।
अब मेरो विचारमा दुर्भाग्यवश त्यही बाटोमा छौँ, त्यसो नहुनु पर्ने हो। किनभने कानुन अझ तपाईँ म सुन्दैछु निजामती सेवा सम्बन्धी ऐनको कुरा, कर्मचारी समायोजनको कुरा, सङ्घीयतामा गइसकेपछि मुलुक गइसकेपछि कर्मचारी यन्त्र तन्त्र पनि सङ्घीयतामा जानुपर्ने, प्रदेशहरू सङ्घीय प्रहरीका कुरा, सङ्घीय लोकसेवा प्रदेश प्रादेशिक लोकसेवा आयोगका कुरा, अरू आयोग पनि चाहिँ प्रादेशिक स्तरमा रहने कुरा, यी थुप्रै कुराहरू छन्।
सँगै प्रहरीका कुरा
सङ्घीय अब प्रदेशले काम गरिरहेको छ, स्थानीय तहले काम गरेको 1.5 वर्ष भइसक्यो भने ती चाहिँ कानुनको अभावमा काम गर्न पाइनँ भनेका छन्, कर्मचारीको अभावमा कानुन काम गर्न पाइनँ भनेका छन्। कर्मचारी अहिलेसम्मको कर्मचारी चाहिँ सङ्घीय कर्मचारी एकात्मक शासन व्यवस्थाका निम्ति हायर भएका कर्मचारी भएको कारणले तिनले चाहिँ राजधानी बस्ने, काठमाडौँ बस्ने सङ्घीय कर्मचारी हुनु बाहेक प्रदेश र जिल्ला स्तरको स्थानीय तहको कर्मचारी हुने भनेको चाहिँ हाम्रो हुँदै होइन भनेका छन्।
चिन्दै चिन्दैनन् उनीहरू।
त्यहाँ जानुपर्ने हो भने हामीलाई बढुवा चाहिन्छ या अधिकतम अधिक सुविधा चाहिन्छ भन्ने यस्ता खालका चिजहरू आएका छन्। यी सबै कुरा के हो भने सरकार बलियो छ, स्थायी छ, स्थिरता हो। अहिलेको राजनीतिमा देखिएको 70 वर्षमा नदेखिएको स्थिरता र बलियो सरकार हो। त्यसकारण यो सरकारले एउटा प्रभावकारिता देखाउने कुरा कहाँबाट हो भने आफ्नो मेकानिजमलाई चुस्त दुस्त बनाएर त्यो चुस्त दुस्त मेकानिजमलाई प्रभावकारी कानुनको माध्यमद्वारा परिचालन गरेर दुईटा तरिकाबाट मात्रै यो सरकारले परिणाम ल्याउने हो। त्यसकारण कानुन निर्माणको प्रक्रियाका निम्ति सरकारले, संसदले अहिलेसम्म देखाएको गतिलाई परिवर्तन गर्नुपर्छ, त्यो नगरिकन हुँदैन। दोस्रो, सरकारका संयन्त्रहरू जुन ढङ्गले चलिरहेका छन्, एकात्मक मानसिकताबाट चलिरहेका छन्, प्रदेशहरू अहिले एक हिसाबले रोएर बसेका छन्, यो पद्धतिलाई पनि, यो प्रवृत्तिलाई पनि परिवर्तन गर्नुपर्छ। तेस्रो कुरा चाहिँ के हो भने अहिले हामी निरन्तरतामा छैनौँ, हामी क्रमभङ्गतामा छौँ। नयाँ संविधान आएको छ, नयाँ संविधान आइसकेपछि नयाँ संविधानले त अधिकारका सूचीहरू दियो नि, 5वटा अधिकारका सूचीहरू बनायौँ, सङ्घका निम्ति, प्रदेशका निम्ति, स्थानीय तहका निम्ति दुईटा साझा सूची बनायौँ। अब राज्य चल्ने भनेको पुराना कानुनले होइन, संविधानले तोकेको अधिकारका सूचीका आधारमा बनेको कानुनले अब चल्ने हो। दुर्भाग्य त मलाई के लागिरहेको छ भने त्यो अधिकारको सूचीमा परेका विषयमा त कानुन बनाउने कुरा त अत्तोपत्तो छैन। पुरानै कानुनलाई हामीले चाहिँ लिपापोती मात्रै गर्न कोसिस गरिरहेका छौँ भनेपछि यो कानुन निर्माणको यति ठुलो चुनौतीपूर्ण विषयवस्तु सरकारको प्राथमिकताको पनि प्राथमिकतामा पर्नुपर्ने र राज्यको सबै मेकानिजम कानुन निर्माणको कानुन मस्यौदाको चरणमा लाग्नुपर्ने बेला हो यो।
तर देखिएन। जस्तो यहाँले भने जस्तै अब सङ्घले बनाउनु पर्ने 110, प्रदेशले 22, स्थानीय तहले 6वटा कानुन, यहाँले दिनुभएको अनौपचारिक तथ्याङ्क है। अब यी संविधानको न्यूनतम क्रियाशीलताका लागि भन्नुपर्ने यी कानुन
संविधान जारी भएका भोलिपल्टदेखि ती कानुन चाहिने, त्यो संविधानलाई क्रियाशील बनाउने हो।
क्रियाशीलताका लागि चाहिने न्यूनतम, यसको त हामीले क पनि लेखेका छैनौँ आजसम्म।
बरु ती कानुन त लगभग लगभग थोरै बहुत बने,
नमुना कानुन बनाएर पठाएका छौँ, ठाउँ ठाउँमा अधिकार क्षेत्रका विषयमा बुझाइ व्याख्या स्वार्थ बाझेर हामीले अड्किराखेको छ। त्यो पनि भन्दा
बरु त्यो अन्तर्गत त बरु कानुन बने, तर मैले भनेको चाहिँ त्यो अधिकारका सूचीहरू जो दियो नि संविधानले, सङ्घको अधिकार यो भनेपछि अब सङ्घ चल्ने आधार भनेको संविधानले दिएको अधिकारको सूचीका आधारमा बनेको कानुनले, प्रदेश चल्ने भनेको प्रदेशका निम्ति तोकिएको अधिकारको सूची छ संविधानले, त्यो सूचीका आधारमा बनेका कानुनका आधारमा सङ्घ चल्ने हो। स्थानीय तहका निम्ति पनि तोकिएको छ, संविधानले सूची तोकिदिएको छ, त्यो सूचीका आधारमा स्थानीय तहले कानुन बनाउने र त्यो अन्तर्गत चल्ने हो। तर यी तिनटै तहमा अधिकारका सूचीका आधारमा कानुन निर्माण गर्ने प्रक्रिया बनेन।
सुरु त सङ्घले गर्नु पर्यो नि।
बिल्कुल हो।
सङ्घले बनाएका कानुन प्रदेशसँग बाजिन सक्छन्, भोलिका दिनमा प्रदेश अगाडि बढ्दा फेरि ओभरट्याक गर्ने होइन भन्ने खालका आलोचनाहरू टीका टिप्पणीहरू बिचमा आएका छन्। स्थानीय तह झन् त्यो तल्लो तहको सरकार हो, उसले केही जानेको हुँदैन सायद अनुभवका हिसाबमा पनि। भन्दा सिंहदरबारले सुरु गरिदिएन न तल्लो तहले गर्ने हो। फेरि त्यसमा पनि तपाईँको अधिकार क्षेत्रको कार्य विश्लेषणका कुरा कानुनमा गएर जोडिएलान्,
अब यो सन्दर्भमा सङ्घले कानुन निर्माणको सन्दर्भमा गर्दै गरेन त म भन्दिनँ, गरेको छ, तर गति यति धीमा भयो, एकदमै अन्तिम परेपछि चाहिँ कानुनको मस्यौदा ल्याउने, त्यसपछि नियम निलम्बन गरेर पास त गऱ्यौँ नि त हामीले, असोज 3 गतेभित्र मौलिक हकसँग सम्बन्धित कानुन त आयो त भनेर भन्ने, तर त्यो ढङ्गले आएको कानुन कानुन हुँदैन।
सबै आयो,
कानुन निर्माण गर्नुभन्दा पहिला त व्यापक अनुसन्धान गरिनुपर्छ, यति धेरै अनुसन्धान गर्नुपर्छ, त्यो कानुनको आवश्यकता किन पर्यो, औचित्य किन पर्यो, त्यो नभइकन किन हुँदैन, त्यसले कति कर्मचारी माग गर्छ, त्यसले कस्तो सङ्गठन संरचना माग गर्छ, त्यसले कति बजेट माग गर्छ, यो सबै त्यसका निम्ति राज्य तयार छ कि छैन, जनतालाई के इम्प्याक्ट पार्छ त्यसले भन्ने कुराको समग्र अनुसन्धान गरेपछि हो यो कानुन यस कारणले जरुरी छ भनेर त्यो खाका सहित लिएर जाने र कानुन निर्माण भइसकेपछि जे प्रोजेक्सन गरिएको थियो त्यो कानुन आएपछि जनतामा यो इम्प्याक्ट पर्छ भनेर, यो परिणाम हासिल हुन्छ भनेर चाहिँ जे इम्प्याक्ट त्यो प्रोजेक्सन गरिएको थियो त्यो भयो कि भएन भनेर हेर्ने।
भयो कि भएन त्यो त हामी कहिले गरेनौँ नि, कहिले चाहिँ गऱ्यौँ, कुन कानुन बनाउँदा गऱ्यौँ हामीले?
त्यसकारण कानुन बनाउनु पूर्व अनुसन्धानको काम, कानुन बनाइसकेपछि त्यसको प्रभावकारिता मापन गर्ने अडिटको काम, यो दुईटै काम हामीले कहिल्यै गरेनौँ। अब कहिल्यै नगरेको काम अब यसै गरी चल्ने हो भने मुलुक चल्दैन। अब कहिल्यै नगरेको काम अब गर्न सुरु गर्नुपर्छ। बिना अनुसन्धान प्रसङ्गवश आयो, माओ सेतुङले के भन्नुभएको छ एक ठाउँमा भने बिना अनुसन्धान बोल्ने हक छैन भने, बोल्न त अनुसन्धान नगरी पाइँदैन भने कानुन तपाईँको मेरो अधिकार सिर्जना गर्ने, तपाईँहरू मेरो अधिकार कटौती गर्ने सारा चिज कानुनले गर्छ। अनि त्यस्तो कानुन बन्दाखेरि अनुसन्धान बिना बन्छ, बनेको हो भन्दाखेरि पत्याउने स्थिति हुँदैन। तर दुर्भाग्यवश हामी कहाँ बिना अनुसन्धान कानुन बन्छ।
अब यो अनुसन्धान, बोल्ने कुराको अनुसन्धान, कानुन लेख्ने कुराको अनुसन्धान गर्दै गर्दा हामीले तल्लो तहको सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई अधिकार क्षेत्र बाँडफाँड गर्ने सन्दर्भमा चाहिँ अनुसन्धान गऱ्यौँ।
अब मेरो विचार बरु त्यो हकमा त हामीले करिब 10 वर्ष सङ्घीयताको बारेमा छलफल गऱ्यौँ र अधिकारका सूचीका बारेमा केस्रा केस्रा चलायौँ पनि। र दुनियाँमा के पनि भन्छन् भने नेपालको त्यो अधिकारको सूचीका बारेमा खास गरी राज्यको पुनर्संरचनासँग सम्बन्धित संविधान सभाको तत्कालीन समितिको रिपोर्ट चाहिँ विश्वस्तरको छ भन्छन्।
त्यो रिपोर्ट चाहिँ राम्रोसँग चाहिँ मनन गरिदिने, अध्ययन गरिदिने र त्यसको स्पिरिट अनुसार कार्यान्वयनमा लग्ने हो भने समस्या थिएन। त्यहाँ चाहिँ अनुसन्धान भएको छ एक हदसम्म। तर दुर्भाग्य म के भन्छु भने त्यो समितिको रिपोर्ट अनुसार सङ्घीय संरचना बनेन, संरचनै बनेन। अनि त्यो अधिकारको सूची त्यो रिपोर्टमा जति दिएको थियो त्यो सूचीलाई फेरबदल गरियो, भाँचकुच गरियो। त्यसकारण चाहिँ अहिले क्वाटी खालका सूची बनेका छन्। तर तिनै सूची पनि ल तपाईँले भनेको कुरा नै मैले चाहिँ स्वीकार गर्दा अधिकारको सूचीकै बारेमा धेरै अनुसन्धान अथवा पर्याप्त अनुसन्धान भएनछ। अनि पर्याप्त अनुसन्धान नभएको सूचीका आधारमा अनुसन्धान बिनै कानुन बनाउने गर्न थाल्यौँ भने त्यो कानुन त काम लाग्दैनन्, ती कानुनले राज्यको उद्देश्य पुरा गर्दैन। त्यसकारण अब हामी जहाँ छौँ त्यहाँबाट आरम्भ गरौँ। अब हामीले गर्ने काम कानुन बनाउने हो। कानुन बनाउने बेलामा अनुसन्धान बिना हामी कानुन बनाउँदैनौँ है। अनुसन्धान गरेर यो कानुन यो मुलुकका निम्ति आवश्यक छ र यसले यति प्रभाव पार्छ भन्ने कुराको एउटा मोटो खाका नभइकन हामी कानुन बनाउँदैनौँ भन्ने ढङ्गले यो राज्यले अब कदम चाल्नुपर्छ।
अब जस्तो यो हामीले दिएको अधिकार संविधान न त प्रत्यायोजन गरेको स्थानीय तहको अधिकारको कुरा गर्दा विश्वमा सङ्घीयता सफल भएको अमेरिका, क्यानाडा, स्विजरल्यान्ड, अस्ट्रेलिया यी देशले पनि दिएका छैनन् तल्लो तहलाई यति धेरै अधिकार भन्छौँ हामी, उनीहरू समृद्ध छन् है। दक्षिण अफ्रिकाले दिएको छ, ऊ असफल छ। भन्दा अधिकार संविधानमा लेखेर मात्रै पनि स्थानीय तह, स्थानीय सरकारहरू अथवा सङ्घीयता सफल र असफल हुन्छन् भन्ने पनि होइन होला।
सङ्घीयताको सफलताको असफलताको कुनै
त्यसको कुनै मानकताहरू केही होला, हामी आफै कति सक्षम छौँ, हाम्रो इच्छा शक्ति कतिको सक्षम छ भन्ने होला। अब हामी सङ्घीयता कार्यान्वयनमा आएको एक वर्षको बिचमा यो देशमा सङ्घीयता नचाहिने रहेछ भनेर बहस गरिराखेका छौँ भन्दा अब
मेरो विचारमा यस्तो भयो, सङ्घीयताको बारेमा बहस पक्ष र विपक्षमा भयो नै, तर यो मुलुकले नै राज्यले नै के स्वीकार गर्यो भने यो मुलुकलाई सङ्घीयता चाहिन्छ भनेर स्वीकार गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यो। लगभग 94-97% सांसदहरूले सभासदहरूले जारी गरे हुनाले अब सङ्घीयता आवश्यक छ भन्ने भयो। तर आवश्यकता छ प्राप्त भयो। अब यसलाई ठिक ढङ्गले परिचालन गर्न, सञ्चालन गर्नका निम्ति, यसले परिणाम ल्याउनका निम्ति हामीले हाम्रै सन्दर्भमा हेर्ने हो। विश्वमा कहाँ सफल भए, कहाँ असफल भए, सफल उदाहरणहरू हामीले ल्याउने, असफल अनुभवहरूलाई हामीले नदोहोऱ्याउने। दोस्रो कुरा चाहिँ के हो भने हामी एकात्मकबाट सङ्घीयतामा गएको हुनाले एकात्मकबाट सङ्घीयतामा गएका मुलुकहरूको अनुभव पनि हामीले हेर्ने हो। तेस्रो कुरा भनेको हाम्रो अहिलेको एजेन्डा भनेको आर्थिक समृद्धि र विकास हो। आर्थिक समृद्धि र विकासका निम्ति अधिकारको निक्षेपण, पावर डिभोल्युसन जरुरी छ भनेर भनियो। त्यो पावर डिभोल्युसनको राम्रो मोडेल संविधानबाट नै हामीले दियो। यति धेरै अधिकार स्थानीय सरकारलाई यति धेरै अधिकार संविधानबाट दिएको विरलै मात्रै मुलुकमा छ। यो हाम्रो निम्ति खुसीको कुरा हो र यो अवसरको कुरा पनि हो। तर अब त्यो त्यति धेरै अधिकार प्राप्त भएको छ, स्थानीय सरकारले त्यसलाई प्रयोग गर्न सक्छ सक्दैन, प्रदेश सरकारले प्रयोग गर्न सक्छ सक्दैन भन्ने प्रश्नहरू अहिले उठेका छन्।
आर्थिक रूपमा सबल छन् कि छैनन् भनेर पनि अर्थ राख्छ होला नि। 70% भन्दा बढी स्थानीय सरकार आर्थिक रूपमा असक्षम छन्।
त्यसो त यो सङ्घीयतामा जानुभन्दा अगाडि 75 जिल्लामध्ये जम्मा 10वटा जिल्ला आफ्नो खर्चले धानिन्थे, बाँकी 65वटा जिल्ला अनुदानमा बाँच्थे। त्यसो हुँदा पनि हो ठिक छ, हो त्यसो हुँदा त्यति धेरै जिल्लाहरू बाँचेका त रहेछन्, त्यसका आफै सक्षम हुनुपर्छ भन्ने होइन।
बिचको संयन्त्र त हामीले प्रशासनिक हिसाबमा बढी गरिराखेका छौँ नि त। फेरि
मूलत नेपाल सक्षम छ कि छैन, किनभने हाम्रो सङ्घीयताको मोडेल भनेको समन्वयात्मक सहकारी सहअस्तित्वको मोडेलको सङ्घीयता हो, प्रतिस्पर्धात्मक होइन। त्यसमा 70 प्रदेशहरू अथवा आफ्नै स्रोतमा चाहिँ बाँच्दैनन् भने पनि केही बिग्रदैन, किनभने हामी कहाँको सहकारिताको मोडेल हो। सङ्घले चाहिँ त्यसलाई सब्सिडी दिएर तिनलाई धानेर धान्नुपर्छ। हाम्रो मुलुकको त्यो समस्या होइन, मुख्य समस्या त्यो होइन। मुख्य समस्या के हो भने संविधानले दिएका अधिकारहरू, संविधान अधिकारको स्रोत हो, सङ्घको पनि प्रदेशको पनि स्थानीय तहको पनि, ती अधिकारहरू ठिक ढङ्गले प्रयोग भए कि भएनन्, अथवा राज्यले लिएको नीति भनेको आर्थिक समृद्धि र विकास, सुखी नेपाली समृद्ध नेपाल भनेपछि त्यसलाई पुरा गर्ने मकसदका साथ ती प्रदेश, ती स्थानीय तह अथवा भनौँ 761 सरकार भन्नुहोस् न, अहिले त कानुन बनाउने र कर उठाउने अधिकार प्राप्त गरेका 761 सरकार एकैचोटि तिनीहरू फङ्सनमा छन् अहिले।
समृद्ध नेपाल
तिनले राज्यको यो नीतिलाई सकारात्मक ढङ्गले अगाडि बढाउनका निम्ति योगदान गरे कि गरेनन् भन्ने आधारमा, त्यो मापनका आधारमा, त्यो मानकका आधारमा त्यो प्रदेश, त्यो स्थानीय सरकार अथवा सङ्घीय सरकार सफल या असफल भनेर मान्नुपर्ने, जाँच्नुपर्ने हुन्छ होला।
जस्तो यहाँले भने जस्तै समन्वयात्मक सह अस्तित्वका आधारमा हामी सङ्घीयता चलाउँछौँ भन्दै गर्दाखेरि कर्णाली रिसायो नि त यो बिचमा। सिंहदरबारले ल्याएको बजेट संविधानको अथवा हाम्रो सङ्घीयताको मर्म र त्यो भावना अनुसार भएन। कर्णालीले हेर्ने त्यो चस्मा, कर्णालीलाई हेर्ने र काठमाडौँलाई अथवा हेटौँडालाई हेर्ने चस्मा एउटै भयो भन्यो नि त। फेरि हामीले त्यहाँनिर विभेद गरेको थियौँ,
ठिक छ, बजेट आउने बित्तिकै त कर्णालीले मात्रै भनेन, गण्डकीले पनि भन्यो, सबैले प्रदेशहरूले भने हो, सबैले भने।
गण्डकीले पनि भन्यो, सबैले भन्यो, काठमाडौँलाई हेर्ने
तर त्यसो भन्नुका दुईटा पाटो छन् भन्छु म। सङ्घको कोणबाट हेर्दाखेरि उसले के देख्यो भने प्रदेशमा प्रशासनिक संयन्त्र छैन, बजेट परिचालन गर्ने, बजेट खर्च गर्ने मेकानिजम नै राज्यले बनाउन सकेका छैन, पूर्वाधारै केही पनि छैन भनेपछि बजेट मात्रै दिएर के हुन्छ भन्ने उसलाई लाग्यो।
पूर्वाधारै छैन केही पनि,
उसको तथ्याङ्क, उसको अनुमान अहिले सही ठहरिएको छ, किनभने प्रदेशहरूले अहिलेसम्म गरेको खर्च त्यो पहिलो पटक एकमुष्ट दिएको अनुदान 4% बढीमा भनेपछि त अनि त्यो नपाएको होइन रहेछ नि त, पाएको खर्च गर्न नसकेको रहेछ।
मुस्किलले 1%।
अनि नसकेको किन रहेछ भने मेकानिजम नभएको कारणले रहेछ। एउटा यो हो त्यो छैन।
कानुन छैन, कर्मचारी छैन,
एउटा यो सङ्घको कोणबाट हेर्दाखेरि यो। दोस्रो, प्रदेश र स्थानीय तहले फेरि प्रदेश र स्थानीय सरकार तिनी चाहिँ हिजोकै गाउँपालिका, गाविस र नगरपालिका र जिल्ला विकास समितिको स्तरभन्दा माथि उठ्न नसक्ने पनि अर्को समस्या हो।
समिति
अहिले हामीलाई बजेट दिएन केन्द्रले भन्दा त मजै लाग्छ, तर पाएको बजेटको खर्च 1% गरेर बसेका थिए भनेर भन्यो भने यिनलाई बजेट दिन हुने रहन्छ भन्ने मेसेज पनि त जान्छ। त्यस कारण यो फेरि के हो भने कसैको पनि दोष म देख्दिनँ, केन्द्रको पनि दोष देख्दिनँ, प्रदेशको पनि म दोष देख्दिनँ। दोष के हो भने हामीले सङ्घीयता भर्खर सुरु गरेका छौँ, मेकानिजम बनाइसकेका छैनौँ, हामी बिल्कुल सङ्क्रमणको चरणमा छौँ। यो सङ्क्रमणको चरणलाई सङ्क्रमणकै चस्माबाट हेर्नुपर्छ, सङ्क्रमणकै दिमागबाट यसलाई बुझ्न सक्नुपर्छ। समस्या के भएको छ भने अधिकार सुविधा प्राप्त गर्ने कुराका निम्ति सङ्क्रमणले छेकेन, प्रदेशलाई पनि छेकेन, स्थानीय तहलाई पनि छेकेन, हरेक वडा अध्यक्षहरू मोटरसाइकल चढेर हिँडेका छन्, त्यसलाई छेकेन नि त्यसले।
छेक्या छैन।
तर बजेट प्राप्त गर्ने कुरा, विकास गर्ने कुरा, विकासको योजना अगाडि सार्ने कुरा, कानुन निर्माण गर्ने कुरा, ती चिजमा त कसैको पनि ध्यान गएन नि। त्यसकारण यो प्रवृत्तिको समस्या हो। त्यसकारण म के भन्छु भने तत्काल थुप्रै समस्या देख्न सक्छन्। कानुन निर्माण गर्न नसक्नु पनि समस्या नै हो, त्यो सङ्क्रमणकालको समस्या हो। सङ्घीयता ठिक ढङ्गले परिचालन हुन नसक्नु त्यो पनि सङ्क्रमणकालकै समस्या हो। तर सधैँ सङ्क्रमणकालको समस्या भनेर जनतालाई चित्त बुझाउन सकिन्न। जनताले त then and there तत्कालै अहिले भर्खरै जनतालाई सेवा सुविधा चाहिएको छ, त्यो प्राप्त गर्नुपर्छ।
अब यो संविधानले परिकल्पना गरेको समृद्ध नेपाल अभियान चाहिँ यो सङ्क्रमणकालीन कालखण्ड कति समयसम्म टिक्छ, थ्याउन सकिन्छ अथवा राख्नुपर्छ भन्ने केही न केही बटम लाइनहरू होलान्, सात सिमानाहरू होलान्, हामीले तोक्नुपर्ने।
एकदम एकदम ठिक हो। सङ्क्रमणकालको अवधि भनेकै अत्यन्त छोटो हुन्छ। पुरानो भत्किसकेको, नयाँ बन्दै गरेको बनि नसकेको त्यो चरण मात्रै हो। त्यसकारण पुरानो भत्किसकेपछि जति सक्दो छिटो नयाँ संरचना बनाउनुपर्छ। त्यसकारण सङ्क्रमणकाल जति छिटो नयाँ संरचना बने त्यति छिटो सङ्क्रमणकाल टुङ्गिन्छ। अब संरचनाको हिसाबले प्रदेशमा प्रदेश सरकार छ, स्थानीय तहमा स्थानीय सरकार छ। संरचनाको हिसाबले अब सङ्क्रमणकाल छैन। अब तिनलाई चलाउने कानुन निर्माणको हिसाबले थोरै सङ्क्रमणकालको अवधि छ, अलिकति सुविधा त्यहाँनिर छ। तर अब सधैँभरि
3-4 महिनाको सुविधा छ।
3-4 महिनाको सुविधा छ। यो अघिल्लो अधिवेशन गयो, ल सुरुको अधिवेशन सिक्ने अधिवेशन भयो, अबको अधिवेशन बजेट अधिवेशन हुन्छ, प्रदेशको पनि स्थानीय तहको पनि। तिनले अब कानुनको अभावमा हामीले चाहिँ विधेयक अधिवेशन कानुनको अभावमा हामीले काम गर्न पाइनौँ भनेर अब भन्ने ठाउँ रहँदैन।
विधेयक अधिवेशन अब चल्यो।
दोस्रो, तेस्रो चाहिँ कर्मचारी प्रशासन र संयन्त्र अब कर्मचारी खटाउन नपाएको कारणले, कर्मचारी नपाएको कारणले हामीले चाहिँ गर्न सकेनौँ भनेर यो जवाफ चित्त बुझ्दो जवाफ हुँदैन। त्यसकारण म देख्दैछु सङ्क्रमणकाल छोटिँदैछ। छोटिसकेपछि सबै ठाउँमा आफ्ना संरचनाहरू कानुनको हिसाबले, संरचनाको हिसाबले, बजेटको हिसाबले पर्याप्त हुन्छन्।
राज्यले सङ्क्रमणकाल कति छोट्याइराखेको छ भन्ने पनि हो। फेरि काल त छोटिँदै होला, तर राज्यले, हामीले, संसदले, प्रशासकले अथवा नीति निर्माण गर्नेहरूले कति छुट्याइराखेका छन् सङ्क्रमणकालको दूरी?
एकदम एकदम ठिक हो। तपाईँ र मेरो यति हतारो छ यो सङ्क्रमणकाल भन्ने चिज हटिदिए हुन्थ्यो छिटै भनेर, किनभने त्यो सङ्क्रमणकालको पीडा तपाईँले मैले भोगिराखेका छौँ। एउटा हो, एकदमै हामीले सेवा चाहियो, सुविधा चाहियो, हाम्रो विकास चाहियो, हाम्रो इच्छा आकाङ्क्षा पुरा हुनु पर्यो भनेर सङ्घीयतामा लगिएको।
राज्यमा सहजता खोजेका हौँ हामीले,
त्यसकारण तपाईँ र मेरो हतारो अत्यन्त तीव्रतामा छ। तर त्यो तपाईँ र मेरो हतारो भनेको जनताको हतारो राज्य सञ्चालन गर्ने र त्यो हतारोलाई तोड्ने ठाउँमा बसेको मेकानिजमले ठिक ढङ्गले बुझिदियो कि बुझिदिएन, दुई तिनवटा कुरामा, संरचना बनाउने कुरामा, चुनाव गर्ने कुरामा, यावत कुरामा चाहिँ ठुलो आँट गर्यो राज्यले भयो। तर कानुन बनाउने कुरामा लामो चाहिँ ढिला उही पुरानै तरिकाबाट आइरहेको स्थिति छ। बजेट दिने कुरामा उही पुरानै तरिकाले, बजेट निर्माण गर्ने कुरामा उही पुरानै तरिकाले। यदि यसो हो भने त अनि कर्मचारी खटन पटन गर्ने कुरा सबभन्दा डरलाग्दो कुरा त कर्मचारी खटन पटन गर्ने कुराका कारणले हाम्रो चाहिँ सङ्घीयता, हाम्रा प्रदेशहरू, हाम्रा स्थानीय तहहरू प्रभावकारी हुन सकेनन् भन्नुपर्ने जस्तो लाजमर्दो कुरा अरू केही हुन सक्दैन। त्यस्तो हुँदै हुँदैन। कर्मचारी भनेको त्यो छुट्टै अङ्ग हुँदै होइन, त्यो राज्यको सरकारको त्यो सचिवालय हो,
सरकारले हायर गरेको एउटा प्रणाली संयन्त्र हो त्यो।
एकदमै सरकारको सहयोगी अङ्ग हो कर्मचारी भनेको।
तर ऊ म स्थायी सरकार हुँ भन्छ, राजनीतिक नेतृत्वको सरकारलाई उसले अस्थायी ठान्छ।
एक्ज्याक्टली हो। यो दुर्भाग्य हो। कर्मचारीले आफूलाई सरकार ठान्ने कुरा स्थायी ब्युरोक्रेसी संयन्त्र हो, त्यसमा विवाद छैन। तर भनिदिँदाखेरि के भनिदिए भने यो त स्थायी सरकार हो नि, मन्त्री त 2 महिना 4 महिना 6 महिनामा बदलिन्छ, 70 वर्षदेखि त्यही स्कुलिङ बन्यो। त्यसो भएको हुनाले मन्त्री भने 2 महिनाको हो, मुख्य चाहिँ मन्त्री प्रधानमन्त्री भनेको मुख्य सचिव हो, मन्त्री भनेको सचिव हो, अनि कर्मचारी जहाँ जहाँ छन् हामी हो नि त सरकार भन्ने त्यो धेरै प्रचार पनि गरियो, त्यो गलत प्रचार गरियो।
सचिव हो।
सरकार मन्त्री 2 महिनाको भए पनि मन्त्री नै हो, कर्मचारी मन्त्री हुँदैन। त्यसकारण अहिले मन्त्रीले कर्मचारीलाई खटाउनका निम्ति जुन खुट्टा कमाइराखेको स्थिति म देख्छु, कर्मचारीले मन्त्री खटाइराखेको छ, बरु मन्त्रीले कर्मचारी खटाउन सकेका छैन। यो अब लम्बिन हुँदैन। यो पनि लम्बिने हो भने तपाईँले भने अघि चाहिँ होइन सङ्घीयता त चल्दैन क्या भनेर जुन चाहिँ हो भन्दै हुनुहुन्थ्यो,
सोध्दै थिएँ म तपाईँलाई, यही प्रश्नमा आइराखेको थिएँ कि हामी त्यहाँबाट पछाडि हट्न पर्ने, यो सङ्क्रमण भन्दा भन्दै त्यो कालखण्डबाट पछाडि हट्न पर्ने दिनमा पुगिराखेका पो हौँ कि?
एक्ज्याक्टली हो। तपाईँले भनेको चाहिँ त्यो चिज कहाँ म्याच गर्छ भने कर्मचारी म खटाउन सक्दिनँ भनेर चाहिँ कुनै मन्त्रीले या सरकारले भन्छ र त्यो कुरा सत्य साबित देखिन्छ भने त्यो राज्य त्यो सरकारले त सङ्घीयता कहाँ चलाउँछ त? चल्दैन नि त। त्यसकारण यस्तो त हुनै हुँदैन, त्यो हुनु हुँदैन। मेरो विचारमा त्यस्तो हुने छैन, हुँदैन। किनभने अहिलेसम्म 70 वर्षको अस्थिरता, सरकार मन्त्री 2 महिना 4 महिनामा 6 महिनामा फेरिने भएको हुनाले मन्त्रीले मन्त्रीको हैसियत, मन्त्रीको पावर एसर्ट गर्ने उसले आँटै गरेन, कम्प्रोमाइज गर्यो। तर अब त परिस्थिति बदलियो नि त। स्थायी सरकार छ, 2/3 सरकार छ, भिजन छ, घोषणापत्र छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने योजना छ, कार्ययोजना पनि प्रष्ट छ। भनेपछि त्यो चिज परिचालन गर्न, प्रयोग गर्न, आफ्ना संयन्त्रहरूलाई फुल फेजमा परिचालन गर्न सक्नुपर्छ। आफ्नो संयन्त्र भनेको प्रशासन हो।
नगरेदेखि तपाईँहरूमाथि नै हो नि यो के अरे प्रहार, तपाईँकै सरकार, तपाईँकै पार्टी अध्यक्ष, सरकारको नेतृत्व तपाईँकै सहकर्मीहरू मन्त्री।
बिल्कुल हो, बिल्कुल हो, बिल्कुल हो। अब घोडा त
अब यो या त्यो कुनै पनि बहानामा जनताले त पत्याउने अवस्था छैन।
अब धेरै जनतालाई चाहिँ यो कारणले भनेर चित्त बुझाउन सकिने कारणहरू अब सकिए, अब छैनन्।
सकिए
यो कारणले स्थिरता बने, जनताले स्थिरता दियो, थाहै प्रतिपक्षले गर्न दिएन भने
प्रतिपक्षले गर्न दिएन, कर्मचारीले असहयोग गरे, कानुन भएन, संविधान भएन,
अब कानुन भएन अब भन्ने होइन। कानुन त कसले बनाउनु? मैले बनाउने हो र तपाईँले बनाउने हो होइन नि त।
जनताले बनाएर त दिने होइन होला।
कानुन बनाउने ठाउँ उहाँहरू हुनुहुन्छ। कर्मचारीले दिएनन्, कर्मचारी खटन पटन भएन, कसले खटाउने? जनताले खटाइदिने हो र उहाँले खटाउने हो नि। यो दुईटा कुरा अब भन्न हुँदैन।
अब भन्नै हुँदैन, रात दिन गरेर भए पनि यो काम गर्नुपर्छ। र अब जनतालाई हामीले समृद्धि यसरी दिन्छौँ भन्ने यो चित्र दिनुपर्छ। अहिले तत्कालै सबै चिज प्राप्त हुँदैन भन्ने कुरा पनि जनतालाई देखाउनुपर्छ। दुई तिहाईको सरकार भए पनि यो जादुको छडी होइन, यसले प्रोसेस लिन्छ भनेर सम्झाउन सक्नुपर्छ। तर यति बेला हामीले यो समृद्धि र सुखी नेपालीको यो चित्र हामी दिन्छौँ भनेर 1, 2, 3 गरेर स्टेप वाइज जनतालाई कन्भिन्स गर्न सक्नुपर्छ।
यो रिजल्ट देखाउने समय हो।
रिजल्ट देखाउने समय हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले समग्रमा नयाँ सरकार बनिसके पछाडि कानुन बनाउनु पर्ने चाङका बीचमा सरकार बसिराखेको छ। संसदका अघिल्तिर थुप्रै संविधान प्रतिकूलता कानुनहरू बनाउनु पर्ने, परिमार्जन गर्नुपर्ने, विस्थापन गर्नुपर्ने, नयाँ कानुन लेख्नुपर्ने चुनौती छ, दबाव छ र यही चुनौती र दबावको बीचमा रहेको सरकार अनि राज्य संयन्त्रले कानुन निर्माणमा अहिले देखाइराखेको उदासीनतामा केन्द्रित रहेर बढी संवाद गरौँ। हामीले समग्रमा कानुन समयमै नबन्दा मुलुकमा संवैधानिक कानुनी जटिलता आउन सक्छ र त्यसले नागरिकमा चरम वितृष्णा, नैराश्यता उत्पन्न गर्न सक्छ, व्यवस्था र प्रणालीप्रति जनतामा वितृष्णा आउन सक्छ। त्यो दिन आउन नदिनका लागि सरकार, संसद दुवै गम्भीर बन्नुपर्छ। हामीसँग आज संवादमा हुनुहुन्थ्यो नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रिय सदस्य वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। समय अनि संवादका लागि देवकोटालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।